पर्ने यो खानीजन्य पदार्थहरू हामीले अधिकतम विकास निर्माण र यो निजी आवास निर्माणको लागि उपयोग हामीले गरिरहेका छौँ। यसको लागि चाहिँ यो राष्ट्रिय गौरवको आयोजना गल्छी त्रिशुली मैलुङ यही जिल्ला अन्तर्गत रहेको छ। विद्युत नगरपालिका अन्तर्गत धेरै कामहरू भइरहेको छ। मध्य पहाडी पनि विद्युत नगरपालिका यो जिल्ला भएर नै निर्माण भइरहेको छ। केन्द्रीय कारागार यही जिल्लामा समग्र देशकै केन्द्रीय कारागार यहाँ निर्माण भइरहेको छ। प्रदेश स्तरीय मदन भण्डारी रङ्गशाला यहीँ निर्माण भइरहेको छ। विद्युत नगरपालिका वडा नम्बर 5 मा 4-5वटा पुलहरू यहीँ निर्माण भइरहेको छ। विद्युत नगरपालिकाको आफ्नो 50औं करोड बजेट चाहिँ सडक लगायतका भौतिक संरचनाहरूको निर्माणको काम भइरहेको छ भने प्रदेश अन्तर्गतका तुप्चे सोले हुँदै देउराली मेघाङ जाने बाटो निर्माण भइरहेको छ। त्यस्तै गरी पुनर्निर्माणपछि गेरखुटार हुँदै चौगते जाने बाटो लगभग 30 करोडभन्दा माथिको बजेटको कार्यक्रममा त्यहाँ ग्राभेल हुँदै पिचसम्म गर्ने काम यहाँ निर्माण भइरहेको छ। यसले गर्दाखेरि हामीलाई आफ्नो ठाउँमा भएका हामीहरूको नदीजन्य प्राकृतिक स्रोत ढुङ्गा गिटी बालुवा भनेको तादी खोला, त्रिशुली खोला, सलाखु खोला र सामरी खोला नै हो र त्योभन्दा बाहिर केही बालुवा खानीहरू हो। यसमा हामीले केन्द्रीय सरकार र प्रदेश सरकारको चाहिँ कानुन अन्तर्गत रहेर खानी कानुन खानी ऐन अन्तर्गत रहेर हामीले त्यसलाई प्रक्रियागत आइई गरेर कुन खोलामा कति क्वान्टिटी निकाल्ने भन्ने यकिन गरिएको छ। जस अन्तर्गत तादी खोलामा 66,000 घनमिटर हामीले एक वर्षमा त्यहाँ वर्षाको समयमा बगेर आएर थुप्रिएका ढुङ्गा गिटी बालुवाहरू उत्खनन गर्न पाउँछौँ। त्यसको एउटा मापदण्ड छ, कति गहिराइ जाने कति एरिया भन्ने त्यो छ भने त्रिशुली खोलामा 64,000 घनमिटर छ। त्यस्तै गरी फलाखु र सामरी, सलाखु र फलाखु सामरी खोलामा पनि त्यो खालको गरी टोटल हामीले एक वर्षमा त्यस्ता खालका प्राकृतिक स्रोत नदीजन्य पदार्थ चाहिँ 1,81,000 घनमिटर उत्खनन गर्ने आइबाट त्यो खालको चाहिँ हामीले तयार गरेका छौँ। र अहिले केही वाद विवादको कुराको विषयमा तपाईँले प्रश्न उठाउँदै गर्दा तादी खोलामा अहिले हामीले 66,000 मध्ये 17,000 घनमिटर निकाल्नको लागि निर्माण कम्पनीहरूको लागि हामीले त्यो अनुमति दिएका छौँ। प्रशोधन गर्नको लागि त्यहीँ नजिकै रहेको बड स्टोनमा प्रशोधन गर्ने भनेको छ। प्रशोधनको अर्थ त्यसमा खोलाबाट निकालेर ल्याइएकोलाई बालुवा छानेर बालुवा निकाल्ने र गट्टी क्रसिङ गर्ने कामको लागि दिएका छौँ भने त्यहाँ चाहिँ त्यो हामीले प्रक्रियागत कानुनसङ्गत तरिकाले गरेको कुरामा त्यहाँका केही स्थानीयहरूले, त्यहाँका स्थानीय म भन्छु जो कानुनलाई हातमा लिएर स्थानीय सरकारले गरेको छ, प्रदेश सरकारको चाहिँ नीति नियमभित्र गरेका काम, खानी विभागको चाहिँ नियमभित्र गरेको कामको लागि चाहिँ त्यहाँका स्थानीय टोले दादा भन्छु म, अन्यथा नलागोस्, टोले दादाहरूले चाहिँ त्यहाँ जबरजस्त रोक्ने काम गरिएको रहेछ, त्यहाँ ढुङ्गा मोडा पनि गरिएको रहेछ। यो कुरा अत्यन्त यो अशोभनीय कुरा हुनसक्छ। यो राज्य भनेको प्रक्रिया कानुन अन्तर्गत चल्छ, कानुनभन्दा बाहिर कोही पनि रहन सक्ने अवस्था हुँदैन। त्यस कारणले गर्दा उहाँहरूलाई त्यो कुराको बारेमा केही चासो जिज्ञासा छ भने नगरपालिकामा आएर उहाँहरूले बुझ्न सक्नु पर्थ्यो। विद्युत नगरपालिका कार्यपालिकाको बैठकले निर्णय गरेर त्यहाँ फलानु कम्पनीलाई त्यो मापदण्डभित्र रहेर आइ गरेको एरियाभित्रको चाहिँ उत्खनन दिने भनिएको छ। यसमा त्यो खालको कुरा हिजो जसरी हामी जनप्रतिनिधि नभएको टाइममा यो खानी जन्य पदार्थमा जसरी मन लाग्दी त्यतिखेर भन्छु म त जनतालाई लुटेकै थियो, मन लाग्दी रेटमा चाहिँ लिएको थियो। पटक पटक हामी निर्वाचित भएर आइसकेपछि पाँचौँ छैटौँ पटक हामीले यसको दर रेटको बारेमा चाहिँ हरेक वस्तुको उत्पादन लागत कस्ट हुन्छ, त्यसमा राज्यले त्यसको मूल्य तय गरेको हुन्छ, लगानीकर्ताको नाफासहित भनेर भनिएको हुन्छ भने यो प्रकृतिले उपहार दिएको प्राकृतिक स्रोतमा आफ्नो ढङ्गबाट चाहिँ त्यहाँ मनोमानी ढङ्गले चाहिँ त्यो रेट लागेको थियो। भूकम्पको टाइममा निजी आवासको निर्माणको लागि र कतिपय सरकारी पुनर्निर्माणका कामहरूको चाहिँ विकास निर्माणको कामको लागि त्यतिखेर केही चितवनबाट गट्टी ल्याउँदाखेरि त्यहाँ चाहिँ 20 रुपियाँमा गट्टी पाउने रहेछ, त्यहाँ गिटी प्रशोधन गरेको प्रकृतिले उपहार दिएको चिज यहाँ पनि 20 रुपियाँमै उत्पादन हुन्छ, त्यहाँ पनि 20 रुपियाँमै उत्पादन हुन्छ। त्यहाँ 20 रुपियाँमा पाउँदा यहाँ चाहिँ 60 रुपियाँमा चाहिँ यहाँ जनताहरूलाई लुटाइरहेको थियो। हामीले प्रश्न राख्यौँ, 60 रुपियाँ किन तपाईँहरूले लिनुभयो, तपाईँको लागत के हो ल्याउनुहोस्, अनि तपाईँहरूको त्यसमा नाफा जोडेर त्यसपछि यो प्राकृतिकले उपहार दिएको चिज त्यो राज्य जनताले उपयोग गर्न पाउनुपर्छ भन्ने खालको हाम्रो यो खालको सोच थियो। 60 रुपियाँमा बेचिरहेको गिटीलाई हामीले गिटी बालुवालाई 40 रुपियाँमा बेच्नको लागि हामीले त्यो वातावरण सिर्जना गऱ्यौँ। अहिले फेरि पनि अहिले चाहिँ हामीले 30 रुपियाँमा दिनुपर्छ। यदि 30 रुपियाँमा तपाईँले दिन सक्नुहुन्न भने तपाईँको लागत ल्याउनुहोस् अनि राज्यले त्यसलाई लागतको अनुपातमा नाफा कति प्रतिशत लगानीकर्ताले पाउने हो त्यो कुरामा एउटा निर्णय गरौँला। त्यसपछि चाहिँ त्यो प्राकृतिक स्रोत भनेको चाहिँ राज्यको एउटा मातहतमा हुने भएको कुराले गर्दा एउटा सञ्चालकले मात्रै मनलादी गर्नु पनि कुरा हुँदैन अनि सञ्चालकलाई ठगी गर्नेहरूको कारणले पनि यो भाव वृद्धि गर्नु हुँदैन। हिजो विभिन्न निकाय थियो त्यो, त्यहाँ मैले अघि पनि भने यो चाहिँ मेरो भाषाभन्दा पनि त्यो सञ्चालकहरूले त्यतिखेर भनेका कुरा हो। टोले दादालाई पन्छाउनु पर्ने हरेक कोही कतिपय त्यो राजनीतिक कुरा पनि जोडेका थिए, विभिन्न त्यहाँका चाहिँ अन्य केही जनप्रतिनिधि पनि गाँसेका थिए भन्ने खालका कुराहरू पनि योभन्दा पहिला चाहिँ त्यहाँको चाहिँ सञ्चालकहरूले भनेको कुरा थियो। त्यो चुहावटलाई पूर्ण रूपमा नियन्त्रण गर्दै अहिले 30 रुपियाँमा चाहिँ जनताले पाउने, विकास निर्माणलाई पाउने हामीले मूल्यमा नियन्त्रण गर्न सक्यौँ भने यो हामीले कुनै पनि निर्माणको एउटा इस्टिमेट गर्दा त्यसको लागत पनि कम हुने भएको कारणले गर्दा पनि समग्र सबैको हितको लागि यो काम गर्न खोजिएको छ। मैले पुनः तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि त्यहाँका स्थानीय जो कोहीलाई यो बारेमा केही चासो जिज्ञासा छ भने सम्बन्धित निकायमा आउने, त्यहाँ राज्यले प्रक्रिया पुर्याएर दिएको ठाउँमा त्यहाँ हस्तक्षेप गर्ने अधिकार चाहिँ उहाँको छैन। यदि हस्तक्षेप भयो भने कानुनभन्दा बाहिर कोही पनि रहन सक्दैन, कानुनको दायरामा ल्याउने काम चाहिँ विद्रोह नगरपालिकाले गर्नेछ।